नमस्कार हजुरहरू सम्पूर्ण विद्यार्थीहरूलाई सक्सेस एकाडेमीको निशुल्क टपिक वाइज प्र्याक्टिस सेसनको क्लासेसमा स्वागत छ। हजुरहरू जति पनि मेरो 12 कक्षा पास भइसक्यो सर, अब मैले सरकारी जागिरका लागि तयारी गर्न सुरु गर्ने हो, सरकारी ब्याङ्कहरूको तयारी गर्ने हो, मैले राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्ने हो, मैले सङ्गठित संस्थानहरूको तयारी गर्ने हो भनेर सोच बनाउनुभएका र अलरेडी ब्याङ्किङ सेक्टरको तयारी गर्दै बसिराख्नुभएका समग्र विद्यार्थीहरूलाई सहजीकरण गरिदिनका निमित्त युट्युबको टपिक वाइज निशुल्क प्र्याक्टिस सेसनको क्लासेस लिएर म प्रेम सर पुनः तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लास चाहिँ तपाईँको आर्थिक पक्ष र विकास भन्ने खण्डसँग रिलेटेड डे 2 क्लासेस। डे 1 हामीले हिजो गरेका छौँ भने आजको यो चाहिँ डे 2। तपाईँको जुन प्री टेस्ट इक्जाम छ नि, प्री क्वालिफाइङ इक्जाम अर्थात् पूर्व योग्यता परीक्षा 2083 मा यो आर्थिक पक्ष र विकास भन्ने खण्डबाट 5वटा क्वेसन सोध्छ। यसमा पढ्नुपर्ने भनेको 3वटा च्याप्टर छन्। त्यो 3वटै च्याप्टरबाट चाहिँ मैले हजुरहरूलाई प्र्याक्टिस गराउन हिजोबाट सुरु गरेको हो। हिजो तपाईँले जान्नै पर्ने, पढ्नै पर्ने, सिक्नै पर्ने र परीक्षाका लागि निकै महत्त्वपूर्ण मानिने 21वटा क्वेसनको चाहिँ छलफल गरेका हौँ हामीले भने आज अरू 20-25वटा क्वेसन मैले तपाईँहरूलाई प्र्याक्टिस गराउने छु है। सबैजना लाइभ सेसनमै बसेर प्र्याक्टिस गर्नुपर्छ भन्ने छैन, अन्य टाइममा रेकर्डेड हेरेर प्र्याक्टिस गरे पनि हुन्छ। जसरी हुन्छ ज्ञान लिने हो है, जसरी हुन्छ ज्ञान लिने हो भन्दै मैले हजुरहरूलाई प्र्याक्टिस सेसनतर्फ लैजान चाहे। हेर्नुहोस् त, क्वेसन नम्बर 22 ले के भन्दैछ भने एचडिआई किन निकालिन्छ भन्ने प्रश्न, मानव विकास सूचकाङ्क एचडिआई किन निकालिन्छ भन्ने प्रश्न है। 0 देखि 1 मा मापन गर्ने है। यसको चाहिँ तपाईँको 0 देखि 1 मा मापन गरिन्छ, 0 देखि 1 मा मापन गरिन्छ। किन एचडिआई निकालिन्छ भन्ने प्रश्न, किन एचडिआई निकालिन्छ? रोजगारको दर हेर्न, विकासको अवस्था हेर्न, बेरोजगारीको दर हेर्न, बजेट निर्माण गर्न। अब भन्नु यसको सही उत्तर के हुन सक्ला? गेस गरिदिनुहोस् त, सबैजनाले गेस गरिदिनुहोस्, सबैजनाले गेस गरिदिनुहोस्। विकासको अवस्था हेर्न, भेरी गुड, अप्सन बी जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भयो। हेर्नुहोस्, भेरी गुड, भेरी गुड, तपाईँहरूलाई बधाई छ है। विकासको अवस्था हेर्न नै एचडिआई निकालिन्छ, एचडिआई निकालिन्छ। मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, यो तपाईँले प्री टेस्ट इक्जाम मात्रै पास गरेर तपाईँ ब्याङ्कको जागिरे हुने होइन। ब्याङ्कमा जागिरे हुनका लागि तपाईँले रिटर्न है, लिखित, हेर्नुहोस् त, तपाईँको लिखित 200 मार्क्स, लिखितको 200 मार्क्सको परीक्षा पास गरेको हुनुपर्छ। हेर्नुहोस्, 200 नम्बरको परीक्षा पास गरेको हुनुपर्छ। त्यो परीक्षालाई पनि केही सजिलो होला, त्यो परीक्षाका लागि पनि केही सहजीकरण गरिदिनका लागि हामीले एभ्री डे एउटा एउटा क्वेसनहरू चाहिँ युट्युबबाट पनि राखिदिने गरेका हुन्छौँ। तपाईँहरूले लिमिटेड समयमा 5 मार्क्सको क्वेसन आयो भने 7 मिनट, 10 मार्क्सको क्वेसन चाहिँ तपाईँले 15 मिनटमा लेख्ने कोसिस गर्नुहोला। जे जतिले तयारी क्लासेस लिन सक्नु भएको छैन है, 83 को भ्याकेन्सीलाई टार्गेट गरेर तयारी क्लासेस लिन सक्नु भएको छैन, हजुरहरूले चाहिँ यी कुराहरूलाई हेरिदिने। एभ्री डे तपाईँले एक एक दिन तपाईँले एउटा एउटा क्वेसन गर्नुभयो भने पनि तपाईँको तयारी केही हदसम्म इम्प्रुभ हुँदै जानेछ। हेर्नुहोस् है, सकिन्छ भने नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ र तपाईँले बारम्बार परीक्षा दिँदा पनि नाम निकाल्न सक्नु भएको छैन भने एकचोटि सक्सेस एकाडेमीलाई विश्वास गरेर है, प्रेम सरलाई विश्वास गरेर तयारी क्लास जोइन गर्न सक्नुहुनेछ है। यो नम्बरमा सम्पर्क गर्ने, तयारी क्लासेस जोइन गर्ने हो भने हामीले तपाईँहरूको परीक्षा, प्री टेस्टको परीक्षा, रिटर्नको परीक्षा अनि त्यो पास भइसकेपछि अन्तर्वार्ताको परीक्षाको तयारी पनि यही फीमा गराउँछौँ तपाईँको 4500। एउटा ब्याङ्कको तयारी गर्दा। अब तपाईँले यो एमसिक्यूको मात्रै, प्री टेस्टको मात्रै तयारी गर्दा 2000 रुपियाँ फी तपाईँहरूको लाग्छ है, लाग्छ। बुझ्नुभयो? हजुरहरूले तयारी गर्ने हो भने सम्पर्क गर्नु होला। अत्यन्तै जिरो लेभलदेखिको क्लासेस छ है, जिरो लेभलदेखिको क्लासेस छ। म आफैले हो तपाईँहरूलाई पढाउने, म आफैले हो। धेरै जसो टपिकहरू सबै त म होइन, तर धेरै जसो तपाईँको इक्जामसम्म चाहिँ तपाईँलाई सपोर्ट गर्ने, सिकाउने, बुझाउने, मोटिभेट गर्ने चाहिँ प्रेम सर नै हुनुहुन्छ भन्ने बुझ्नु होला। ल, आजको लागि तपाईँहरू युट्युब, फेसबुक, टिकटकका विद्यार्थीहरू जे जतिले सेल्फ स्टडी मात्रै गर्नुहुन्छ हजुरहरूका लागि क्वेसन, सम्पत्ति शुद्धिकरण भनेको के हो?
है। तपाईँको चाहिँ मनी लाउन्ड्रिङ भनेको के हो? यो सम्पत्ति शुद्धिकरण भनेको एउटा अपराध हो क्या, वित्तीय अपराध हो, जुन तपाईँले रिटर्नमा पढ्नुपर्छ। यो वित्तीय अपराध रोक्नका लागि एउटा कानुन बनाइएको छ, उक्त कानुनको नाम सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 हो। यसका मुख्य मुख्य व्यवस्थाहरू लेख्नुहोस् भन्ने प्रश्न 7 मिनटमा लेख्नुहोला है, लेख्ने कोसिस गर्नुहोला, 2-3 पटक लेख्ने, जबसम्म तपाईँले 7 मिनटमा भ्याउनुहुन्न यसको आन्सर लेखेर तबसम्म कोसिस गरिराख्नुहोला है। सपना ठुलै देखेपछि मेहनत पनि ठुलै गर्नुपर्छ है। ब्याङ्किङ सेक्टरमा जाने सपना देखिसकेपछि मेहनत पनि गर्नुपर्छ, टाइम चाहिँ एकदम टाइम म्यानेज गरेर लेख्न सक्नुपर्छ है। अब कसरी लेख्ने, के के लेख्ने त्यो आइडियै छैन भने मैले भने नि तपाईँहरूलाई एकपटक तयारी क्लास जोइन गरेर तयारी गर्दा बेटर हुन्छ। मानव विकास सूचकाङ्क पत्ता लगाउन केलाई आधार मानिन्छ भन्ने प्रश्न, केलाई आधार मानेर एचडिआई मापन गरिन्छ भन्ने प्रश्न, केलाई आधार मानेर? स्वास्थ्य सूचक, सूचकहरू भनेको 0 देखि 1 मा नै हुन्छ है। मिनिमम भनेको एकदम थोरैमा 0बाट 1 मा मात्रै मापन गरिन्छ, 1 भन्दा माथि हुँदैन। पर्सेन्टेज 100 भएको जस्तै सूचकाङ्क चाहिँ 1 हुन्छ है, बढी भनेको 1 हो। स्वास्थ्य सूचक, शैक्षिक सूचक, आय सूचक, माथिका सबै। के होला यसको राइट आन्सर? यसको राइट आन्सर माथिका सबै is the right answer sir भन्नुभएको छ। ल भेरी गुड, अप्सन डी भन्नुभएका सबैजनाले मिलाउनु भएको छ। त्यस्तै म अर्को प्रश्न तपाईँहरू समक्ष राख्छु, तपाईँले यो क्वेसन पनि मिलाउनु होला, आशा छ मिलाउनु हुनेछ पनि है, मिलाउनु हुनेछ पनि। मैले भने नि सबैजनाले चाहिँ लाइभ सेसनमै बसेर प्र्याक्टिस गर्नुपर्छ भन्ने छैन, सबैको टाइम नमिल्न सक्छ है। तपाईँहरूले रेकर्डेड हेरेर टिकटक, फेसबुकबाट पनि प्र्याक्टिस गर्न सक्ने हुनुभयो। मानव विकास सूचकाङ्क कसले सार्वजनिक गर्छ भन्ने प्रश्न, यो जान्नै पर्ने कुरा है। एचडिआई कसले सार्वजनिक गर्छ? एचडिआई कसले सार्वजनिक गर्छ? एचडिआई कसले सार्वजनिक गर्छ भन्ने प्रश्न युएनडिपी हो। युएनडिपी कन्फर्म हो, कन्फर्म हो, कन्फर्म हो, 100% स्योर हुनुहुन्छ, 100% स्योर हुनुहुन्छ। अति सकारात्मक हुनुहोस् है, अति आशावादी हुनुहोस्। तयारी पुग्न दिन तपाईँको 4को चारै ब्याङ्कमा पनि नाम निस्किन्छ। हेर्नुहोस्, हिँड्ने क्रममा कहिलेकाहीँ लड्डिन्छ है, एक दुईचोटि तपाईँको चाहिँ असफल भइयो हैन, तयारी क्लासेस राम्ररी लिन नसकेर हैन, राम्रो ठाउँमा तयारी क्लासेस लिन नसकेर, अथवा तपाईँको तयारी सेल्फ स्टडी पनि राम्ररी गर्न नसकेको हुनाले गर्दा असफल भइन्छ, हिँड्ने क्रममा असफल भइन्छ। असफल भइयो, अब त म तयारी गर्दिनँ, म त विदेश जान्छु भन्ने सोच गराउनु भनेको त्यो तपाईँको कायरता हो। त्यसैले गर्दा लक्ष्य तय गरिसकेपछि त्यो लक्ष्य म जसरी भए पनि प्राप्त गर्छु नै गर्छु भनेर लागि परियो भने प्राप्त गर्न सकिन्छ। हेर्नुहोस्, युएनडिपीले कहिलेदेखि एचडिआई प्रकाशन गर्दै आएको छ भन्ने प्रश्न, कहिलेदेखि एचडिआई भनेको मानव विकास सूचकाङ्क युएनडिपीले कहिलेदेखि सार्वजनिक गर्दै आइरहेको छ भन्ने प्रश्न छ। कहिलेदेखि होला? कहिलेदेखि? कहिलेदेखि? 1990, 1990, 1990 हो, 1990 है, 1990। धेरै जसो विद्यार्थीले मिलाउनु भएको छ है, बधाई छ, भेरी गुड, राम्रो है, अति राम्रो, अति राम्रो। त्यस्तै म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो क्वेसन अलिकता केही गाह्रो हुन सक्छ है, यो क्वेसन अलिकता गाह्रो हुन सक्छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको एचडिआई कति रहेको थियो भन्ने प्रश्न, नेपालको मानव विकास सूचकाङ्क कति रहेको थियो भन्ने प्रश्न है। आर्थिक सर्वेक्षण 2081-82 अनुसार है, 82-83 जेठको 15 गतितिर आउन सक्छ। त्यो आयो भने म तपाईँहरूलाई जानकारी गराउँछु। त्यसका लागि तपाईँ फेसबुक, टिकटक जहाँबाट हेर्दै हुनुहुन्छ, युट्युब फलो गर्ने, सब्सक्राइब गरेर चाहिँ जोडिएर बस्ने क्या है। तयारी क्लास लिएका विद्यार्थीलाई त गाह्रै भएन है, तयारी क्लास लिन नसक्ने विद्यार्थीहरूले चाहिँ जोडिएर बस्नुभयो भने नयाँ नयाँ चेन्ज हुँदै गर्दा तपाईँको चाहिँ त्यो जानकारी पाइहाल्नुहुनेछ। ल भन्नुहोस्, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको मानव विकास सूचकाङ्क कति रहेको थियो भन्ने प्रश्न है, कति रहेको थियो भन्ने प्रश्न। नयाँ आएको छैन आउनलाई, यसलाई 6 भन्न पनि मिल्छ है, 6 भन्न पनि मिल्छ मिल्नलाई, तर पनि मैले थियो भनेर राखिदिएँ है। कति? 0.622, 0.733, 0.722, अप्सन डी 0.621। अब भन्नु यसको राइट आन्सर के चाहिँ हुन सक्ला? यसको राइट आन्सर ब्याङ्किङ सेक्टरमा धेरै राम्रो छ हेर्नुहोस्। अब सबै सबै ब्याङ्कको लगभग तपाईँको चाहिँ कृषि र वाणिज्यको त तपाईँको झन् हेर्नुहोस् है, यो राष्ट्रिय वाणिज्य ब्याङ्कको आरबिबी र तपाईँको एडिबिएलको त झन्, एडिबिएलको त तपाईँको प्री टेस्ट एउटै भइहाल्यो, त्यो त चारवटै ब्याङ्कको एउटै भयो। अनि त्यस पछाडि रिटर्नको 200 मार्क्स हुन्छ नि, त्यसमध्येको 100 मार्क्स पनि एउटै हो। हेर्नुहोस्, सँगै एउटै परीक्षा भयो। अब तपाईँको कृषि र वाणिज्यको अब सेकेन्ड पेपर मात्र अलग अलग भयो, त्यसमा पनि धेरै जसो मिल्छ है। हजुरले ब्याङ्किङ सेक्टरमा जाने सपना देख्नुभयो भने हजुरको चाहिँ एउटा मात्रै छैन क्या, वाणिज्यमा निस्किन्छ, यता सकिएन भने कृषिमा निस्किन्छ, यहाँ पनि सकिएन भने नेपाल ब्याङ्कमा निस्किन्छ, एनबिएलमा, यता पनि सकिएन भने एनआरबी। यो चारवटा मध्ये एउटा ब्याङ्कको मात्रै तयारी गर्दा तपाईँको चाहिँ सबै ब्याङ्कको लगभग अरू तिनवटा ब्याङ्कको 80% तयारी पुग्छ, 20% त आफै सेल्फ स्टडी गरेर पनि लेख्न सकिन्छ। हेर्नुहोस् है, आफै सेल्फ स्टडी गरेर तपाईँको चाहिँ लोकसेवाका क्वेसनहरू कसरी सल्भ गर्ने त्यो सबै आइडिया भइहाल्छ तपाईँलाई एउटा ब्याङ्कको तयारी क्लास लिँदै गर्दा है। त्यसरी तपाईँले चाहिँ बुझ्ने। ल, यसको राइट आन्सर धेरै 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 धेरैले मिलाउनु भएको छ, भेरी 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 गुड, 0.622, 0.622। त्यस्तै म अर्को प्रश्न देखाउँछु। ल, 82-83 अनुसार हाल नेपालको मानव विकास सूचकाङ्क कति रहेको छ भन्ने प्रश्न गरे। हेर्नुहोस्, 82-83 अनुसार, 82-83 अनुसार हाल नेपालको मानव विकास सूचकाङ्क कति भन्ने प्रश्न। हेर्नुहोस् है, कति 82-83 अनुसार हामीलाई थाहा छ? छैन, छैन नि, तर पढ्नु चाहिँ पर्दो रहेछ। सर थाहा छैन भने किन क्वेसन बनाउनु भएको त भन्ने लाग्ला। यो किनभने तपाईँले पढ्नुपर्छ, नयाँ आउँछ, परीक्षा हुनुभन्दा अगाडि नै आउँछ, अनि त्यो तपाईँले पढ्नुपर्छ भनेर मैले अहिले नै क्वेसन बनाइदिएको, ताकि तपाईँको दिमागमा बसोस् नि। 81-82 को र 82-83 दुइटैको पढ्नुपर्छ भन्ने कुरा है। अहिले पढ्दै गर्दा धेरै पढेर केही गाडा हुँदैन। हेर्नुहोस्, पछि परीक्षामा चाहिँ गुल्टिनु भएन, जसरी भए पनि प्रिटेस्ट इक्जाम पास गर्नु पर्यो। त्यो एमसिक्यूको इक्जाम होइन, प्रिटेस्ट इक्जाम पास गर्न सकिएन भने चारवटा ब्याङ्कको फर्म भर्नबाट तपाईँ वञ्चित, परीक्षा दिनबाट वञ्चित, त्यो लगायत विद्युत प्राधिकरण, नेपाल आयल निगम, कर्मचारी सञ्चय कोष लगायत धेरै छन् सङ्गठित संस्थाहरू, ती सबैतिरबाट तपाईँ वञ्चित हुनुहुनेछ। हेर्नुहोस्, त्यस हिसाबले गर्दा पास हुनैपर्छ, पास हुनैपर्छ। गाह्रो लाग्छ, कन्फिडेन्स छैन, केही गर्दा फेल भइन्छ कि भन्ने खालको डर छ भने सक्सेस एकाडेमी प्रेम सरले तपाईँलाई दिनुहुन्छ ग्यारेन्टी क्लास है। प्रेम सरको शैली चित्त बुझ्छ भने हजुरले चाहिँ जोइन गर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, नम्बर पनि म यहाँनिर राखिदिन्छु ल है, 9866211440। ल यो नम्बरमा तपाईँले वाट्सएप अथवा तपाईँले डाइरेक्टली कल गरे पनि हुन्छ। ल हेर्नुहोस्, आर्थिक सर्वेक्षण 2081-82 अनुसार एसडिआईको आधारमा हाल नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ अरे है। एसडिआईको आधारमा नेपाल कतिौँ स्थानमा रहेको छ? एसडिआईको आधारमा नेपाल कतिौँ स्थानमा रहेको छ विश्वको है? यो पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो, धेरैजसो विद्यार्थीहरूले मिलाउनु पर्छ है, मिलाउनु पर्छ। जान्नै पर्ने, पढ्नै पर्ने, सिक्नै पर्ने कुराहरू मैले सिकाइरहेको छु। हेर्नुहोस् है, सिक्नै पर्ने, पढ्नै पर्ने, जान्नै पर्ने चिज हो यिनीहरू भनेको। आर्थिक पक्ष र विकासमा तीनवटा च्याप्टर छन् है, तीनवटा च्याप्टरलाई राम्रोसँग पढ्यो भने पाँचको पाँचै पनि क्वेसन मिलाउन सकिन्छ। हेर्नुहोस्, पाँचको पाँचै पनि। अब भन्यो 82-83 अनुसार चाहिँ एसडिआईका आधारमा नेपाल कतिौँ स्थानमा रहेको छ भन्ने प्रश्न गर्यो। हामीलाई थाहा छैन, थाहा छ? थाहा छैन लेख्नुहोस्, सबैले लेख्नुहोस् त, के छैन अरे? हामीलाई थाहा छैन है, हामीलाई थाहा छैन है, हामीलाई थाहा छैन। नयाँ सर्वेक्षण पनि आएको छैन, युएनडिपीले पनि सार्वजनिक गरेको छैन त्योभन्दा पछाडि। बुझ्नुभयो? बुझ्नु भएको छ नि यो चिज, बुझ्नु भएको छ नि? नयाँ आउँछ, नयाँ आएपछि कसले जानकारी गराउने रे? प्रेम सरले जानकारी गराउने। ल, अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, सोह्रौँ योजनाको अन्त्यसम्म एसडिआई कति पुर्याउने लक्ष्य रहेको छ भन्ने प्रश्न है। सोह्रौँ योजनाको अन्त्यसम्म एसडिआई कति पुर्याउने? सोह्रौँ योजनाको अन्त्य भनेको 85-86 मा सकिन्छ नि सोह्रौँ योजना। यो आवधिक योजना हो क्या, 5 वर्षको योजना, 5 वर्षको समयलाई टार्गेट गरेर काम गर्ने योजना हो क्या यो। कति सोह्रौँ योजनाको अन्तिमसम्ममा नेपालको एसडिआई कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने प्रश्न। कति? 0.650। ल धेरै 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 गुड है, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। भेरी गुड, राम्रो कोसिस, राम्रो मेहनत है। यो मेहनतले तपाईँलाई पक्कै पनि सफल गराउनेछ। फेरि यसमा तपाईँले चाहिँ के नभुल्नु होला भने यो प्री टेस्ट मात्रै पास गरेर सफल भइँदैन, रिटर्नको परीक्षा पनि पास गर्नुपर्छ। समयमै पढ्न सकियो भने रिटर्न पास गर्न सकिन्छ, अब ढिला ढिला गरियो भने रिटर्न पास गर्न सकिँदैन। अहिलेबाट तयारी गरेका विद्यार्थीहरूलाई तपाईँले प्री टेस्ट पछाडि कम्पिटिसन गर्न खोज्नुभयो भने 4-5 महिना, 3-4, 4 महिना अगाडिबाट पढिरहेका विद्यार्थीहरूसँग तपाईँले 4 महिना पछिबाट तयारी गर्ने विद्यार्थीहरूले कम्पिटिसन गर्न सक्नुहुन्न, उत्कृष्ट तपाईँले चाहिँ परीक्षा गराउन सक्नुहुन्न, आफ्नो परीक्षा है उत्कृष्ट बनाउन सक्नुहुन्न। उत्कृष्ट भइदिएन भने तपाईँको चाहिँ नाम निस्किँदैन। त्यसैले गर्दा आज है भोलि पनि नभन्ने, आजैबाट तयारी गर्न सुरु गर्ने, बुझ्नुभयो नि? आजैबाट सके तयारी क्लास लिएर, नसके तपाईँले सेल्फ स्टडी गरेर भए पनि तपाईँले चाहिँ रिटर्नको पनि बिस्तारै बिस्तारै लैजानुपर्छ। सिलेबसहरू हेर्नु पर्यो हैन, के कस्ता कन्टेन्टहरू छन्, कहाँ कहाँ के के कुराहरू पढ्नुपर्ने छ त्यो सबै हेर्नु पर्यो है। ल क्वेसन नम्बर 21 ले के भन्यो? दीर्घकालीन सोचको अन्त्यसम्म नेपालको एचडिआई कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने प्रश्न है। 2100 आर्थिक वर्ष 2100 पुर्याउँदा हुँदासम्म चाहिँ नेपालको चाहिँ दीर्घकालीन सोच भनेको 25 वर्षको टार्गेट हो है, यो 25 वर्षको टार्गेट हो। आवधिक योजना 5 वर्षको टार्गेट हो, 25 वर्षको टार्गेट। यो 25 वर्षको टार्गेट लास्टमा चाहिँ कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने प्रश्न छ। जहाँसम्म लाग्छ यो पनि तपाईँहरूले मिलाउनु हुनेछ। 0.760, 0.760 है, 0.760, 0.760। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, अर्को प्रश्न हेर्नुहोस्। आर्थिक सर्वेक्षण 2000 है, आर्थिक सर्वेक्षण 2081-82 अनुसार, 22-83 भएछ, 81-82 अनुसार विश्वमा सबैभन्दा धेरै एचडिआई भएको देश कुन हो भन्ने प्रश्न है, कुन हो है? हालैको कुरा गरौँ न है, नयाँ सर्वेक्षण आएको छैन, नयाँ डाटा आएको छैन। यो सबभन्दा धेरै एचडिआई भएको देश अमेरिका, चीन, सिङ्गापुर, आइसल्यान्ड। भन्नुहोस्, एचडिआई धेरै भएको देश, एचडिआई धेरै भएको देश, एचडिआई धेरै भएको देश। ल भन्नुहोस् त, युएनडिपीको अन्तिम तथ्याङ्क अनुसार, युएनडिपीले सार्वजनिक गरेको लास्ट डाटा अनुसार अथवा सर्वेक्षण, नेपालको आर्थिक सर्वेक्षणले सार्वजनिक गरेको लास्ट डाटा अनुसार सबभन्दा धेरै एचडिआई भएको देश कुन रहेछ? आइसल्यान्ड, आइसल्यान्ड, आइसल्यान्ड है। त्यस्तो धेरै चेन्ज हुँदैन यिनीहरूमा चाहिँ है, यिनीहरूमा त्यस्तो धेरै चेन्ज हुँदैन। सबभन्दा धेरै एचडिआई भएको देश चाहिँ आइसल्यान्ड, अनि सबैभन्दा कम एचडिआई भएको देश कुन हुन् भन्ने प्रश्न है। सबभन्दा कम एचडिआई भएको देश कुन है? सबैभन्दा कम एचडिआई भएको देश है, सबैभन्दा कम एचडिआई भएको देश कुन? सबैभन्दा कम एचडिआई भएको देश कुन? सबैभन्दा कम एचडिआई भएको देश, सबैभन्दा कम एचडिआई भएको देश दक्षिण सुडान, दक्षिण सुडान, दक्षिण सुडान भन्दै हुनुहुन्छ हो। दक्षिण Sudan is the right answer. Very good, very good, very good, very good, very good, very good. दक्षिण सुडान भन्नुभएका विद्यार्थीहरूले मिलाउनु भएको छ। आइसल्यान्ड धेरै है, धेरै एचडिआई भएको देश आइसल्यान्ड, थोरै एचडिआई भएको देश दक्षिण सुडान। एचडिआईबाट क्वेसन सोध्यो भने मैले जति क्वेसन प्र्याक्टिस गराएँ नि त्योभन्दा बाहिरबाट सोध्दैन। हेर्नुहोस्, बन्ने क्वेसन सबै प्र्याक्टिस गराइसकेँ मैले, सबै गराइसकेँ है। प्रत्येक टपिक पढिसकेपछि त्यो टपिकबाट बन्ने जति पनि क्वेसनहरू छन् है, अन्नेसेसरी क्वेसन त पढ्नु भएन, आवश्यक पर्ने, जान्नुपर्ने, पढ्नुपर्ने, सिक्नुपर्ने र एक्जाममा सोध्न मिल्ने टाइपका क्वेसनहरू चाहिँ सबै हेर्नुपर्छ क्या है। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ? ल भन्नुहोस्, निरपेक्ष गरिबी भनेको थाहा छ तपाईँलाई? कस्तो गरिबी हो रे? निरपेक्ष गरिबी भनेको कस्तो गरिबी हो? घाँस बाँस कपास है, खाना लाउन र बस्नलाई घर नभएको गरिबलाई तपाईँको चाहिँ निरपेक्ष गरिबी भनेर भन्छ। निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ भन्ने प्रश्न नेपालको हालैका कुरा गर्ने हो भने है, अन्तिम डाटा अनुसार है आर्थिक सर्वेक्षण 2081-82 ले के भन्यो? कति छ भन्यो? कति छ भन्यो? ल सबैजनाले कति छ भन्यो? 20 पोइन्ट कति? 20.22 हो, 20.22 कि 20.27% है, 20.27% त निरपेक्ष गरिबी छन् रे नेपालमा। हेर्नुहोस्, 100 जनामा 2.77 है, 20.727 है, 20.27% त निरपेक्ष गरिबी छन् भनेर भन्यो। हेर्नुहोस्, यो पनि अति महत्त्वपूर्ण प्रश्न हेर्नुहोस् है, अति महत्त्वपूर्ण प्रश्न, जान्नै पर्ने, जान्नै पर्ने, सिक्नै पर्ने कुराहरू हो। त्यस्तै गरी 82-83 को सर्वेक्षण अनुसार 82-83 को सर्वेक्षण अनुसार हामीलाई थाहा छैन। थाहा छ? थाहा छैन। हामीलाई कहिले थाहा हुन्छ? पछि अर्को सर्वेक्षण आएपछि बल्ल थाहा हुन्छ है। 82मा चाहिँ 81-82 को सर्वेक्षण चाहिँ 82मा 82 है, तपाईँको चाहिँ 2082 82मा चाहिँ आर्थिक सर्वेक्षण 2081-82 को सर्वेक्षण चाहिँ तपाईँको जेठको 15 गते सार्वजनिक भएको थियो। 2082मा सार्वजनिक भयो। 2082 जेठको 15 गते आर्थिक सर्वेक्षण 2081-82 को सर्वेक्षण चाहिँ सार्वजनिक भयो। अब 82-83 को सर्वेक्षण चाहिँ 2083 जेठको 15 गतेतिर हुन सक्छ। भयो भने प्रेम सरले तपाईँहरूलाई सबै सहजीकरण गर्न उपस्थित हुनुहुन्छ है। ल त्यस्तै क्वेसन नम्बर 36 हेर्नु, सोह्रौँ योजनाको अन्त्यसम्म, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको निरपेक्ष गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ भन्ने प्रश्न। सोह्रौँ योजनाको अन्त्यसम्म, सोह्रौँ योजनाको अन्त्य भनेको 2085-86। सोह्रौँ योजना कहिले सकिन्छ? 2085-86मा सकिन्छ। सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको निरपेक्ष गरिबी 20.27बाट कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ भन्ने प्रश्न। कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ? कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ? कतिमा? कतिमा भन्नुहोस् त, कतिमा? 12, 12, 12 प्रतिशतमा नि, 12 प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ है। यो सोह्रौँ योजनाले चाहिँ 12 प्रतिशतमा झार्ने लक्ष्य राखेको छ है अन्तिम वर्षसम्म। त्यस्तै दीर्घकालीन सोच 2100 को अन्तिमसम्म नेपालको निरपेक्ष गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ भन्ने प्रश्न। घाँस बाँस कबासको अभावमा रहेका गरिबहरूलाई चाहिँ हामीले निरपेक्ष गरिबी भनेर भन्नुपर्छ है, निरपेक्ष गरिबी भनेर भन्नुपर्छ। त्यो तपाईँको चाहिँ दीर्घकालीन सोच 2100 को अन्त्यसम्म, आर्थिक वर्ष 2100 हुँदै गर्दा नेपालको निरपेक्ष गरिबी कति प्रतिशतमा झार्ने त? कति प्रतिशतमा? ल भन्नुहोस् त, कति प्रतिशतमा? 0%मा। आर्थिक पक्ष र विकाससँग सम्बन्धित आजको यो क्लास चाहिँ तपाईँको डे 2 क्लासेस थियो है, डे 2 क्लासेस थियो। मैले प्लेलिस्ट पनि बनाइदिन्छु र बनाइदिएको पनि छ, त्यो प्लेलिस्टमा गएर पनि तपाईँले हेर्नुहोला, पढ्नुहोला, समय समयमा प्र्याक्टिस गर्नुहोला है। अब तपाईँ नयाँ बिगिनर हुनुहुन्छ, त्यस्तो केही पनि आइडिया छैन र बारम्बार परीक्षा दिएर पनि सफल हुन सक्नु भएको छैन, राम्रो व्यक्ति भइदिएनन् तपाईँलाई गाइड गर्ने, राम्रो एकाडेमी भइदिएन तपाईँलाई गाइड गर्ने भने सक्सेस एकाडेमीले तपाईँलाई चाहिँ राम्रोसँग गाइड गर्नेछ। एकचोटि है सक्सेस एकाडेमीलाई, प्रेम सरलाई विश्वास गर्नुहोला। सबैभन्दा बढी गरिबी भएको प्रदेश कुन हो भन्ने प्रश्न। सबैभन्दा बढी गरिबी भएको प्रदेश ल भन्नुहोस्। तयारी क्लास जोइनका लागि चाहिँ यो नम्बरमा सम्पर्क गर्ने है। तयारी क्लास जोइनका लागि यो नम्बरमा सम्पर्क गर्ने, यो नम्बरमा सम्पर्क गर्ने। ल सबैभन्दा बढी गरिबी भएको प्रदेश, सबैभन्दा बढी गरिबी भएको प्रदेश सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेश। Very good. अर्को प्रश्न हेरौँ है, अर्को प्रश्न हेरौँ। सबैभन्दा कम गरिबी भएको प्रदेश कुन हो भन्ने प्रश्न हेर्नु त। सबैभन्दा कम गरिबी भएको प्रदेश, बढी गरिबी भएको प्रदेश सुदूरपश्चिम प्रदेश रहेछ है, सुदूरपश्चिम प्रदेश रहेछ भनेपछि सबैभन्दा कम गरिबी भएको प्रदेश है, कम गरिबी सातवटा प्रदेशमध्ये सबैभन्दा कम चाहिँ कुन प्रदेश ल भन्नुहोस् त। कम गरिबी भएको प्रदेश हजुरको गण्डकी भन्नुभयो हो, गण्डकी भन्नुभएको छ। गण्डकी भन्नुभएका सबैजनाले मिलाइसकेको छ, हेर्नुहोस् है, मिलाइसकेको छ। मेहनत गरेपछि असम्भव भन्ने कुरा केही छैन, कहीँनिर छैन। आफूलाई विश्वास गर्नु पर्यो, आफू अत्यन्तै सकारात्मक हुनु पर्यो है, सफलता हासिल गर्न सकिन्छ। हेर्नुहोस्, सफलता हासिल गर्न तपाईँले देखेको जुन सपना छ, क्लियर गोल छ, त्यो गोल तपाईँको लक्ष्य चाहिँ प्राप्त गर्न हजुरले सक्नुहुन्छ। त्यसका लागि निरन्तरता हुनु पर्यो है, कन्टिन्युसली मेहनत गर्नु पर्यो, सफल भइन्छ है, सफल भइन्छ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, नेपालमा हालसम्म कतिवटा आवधिक योजनाहरू त्रिवर्षीय थिए भन्ने प्रश्न हेर्नुहोस्। प्राय गरेर यो आवधिक योजनाहरू चाहिँ पञ्चवर्षीय नै हुन्छन् नि। अहिलेसम्म तपाईँको चाहिँ 16वटा आवधिक योजनाहरू तर्जुमा भएका छन्। ठिक, हामी अहिले 16औं आवधिक योजनामा छौँ। यो 16वटा आवधिक योजना मध्ये कतिवटा आवधिक योजना चाहिँ तपाईँको त्रिवर्षीय, 3 वर्षमा कम्प्लिट हुने खालका आवधिक योजनाहरू थिए भन्ने प्रश्न। क्वेसन बुझ्नुभयो कि भएन है? 16वटा आवधिक योजना मध्ये कतिवटा योजना चाहिँ तपाईँको 3 वर्षमा नै कम्प्लिट हुने खालका आवधिक योजनाहरू थिए भन्ने प्रश्न है। कतिवटा कतिवटा? पाँचवटा नि। पाँचवटा आवधिक योजना चाहिँ तपाईँको त्रिवर्षीय थिए अथवा 3 वर्षमै कम्प्लिट हुने खालका थिए। अरू 11वटा चाहिँ तपाईँको पञ्चवर्षीय योजनाहरू थिए भनेर बुझ्नु पर्यो। के रहेछ अरे? के रहेछ अरे? तीनवटा तपाईँको पाँचवटा आवधिक योजनाहरू चाहिँ त्रिवर्षीय थिए, 3 वर्षमै कम्प्लिट हुने खालका थिए है। त्रिवर्षीय योजना भनेको 3 वर्षमा कम्प्लिट हुने। अनि त्यो पनि तपाईँले पढ्नुहोस् भनेर मैले यहाँनिर राखिदिएको छु। दोस्रो आवधिक योजना तपाईँको 3 वर्षको थियो, 11औं पनि 3 वर्षको थियो, 12औं पनि 3 वर्षको, अनि 13औं पनि 3 वर्ष, 14औं पनि तपाईँको 3 वर्षको थियो। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, यो क्वेसन नम्बर 41 ले के भन्यो भने नेपालमा आवधिक योजनाको सुरुवात कहिलेबाट भएको थियो भन्ने प्रश्न। यो जुन तपाईँको त्रिवर्षीय पञ्चवर्षीय योजनाहरू क्या, अहिले हामी 16औं आवधिक योजनामा छौँ। यो विकासलाई चाहिँ सजिलो गराउँछ क्या यसले है, विकासलाई चाहिँ सजिलो गराउने हो। एउटा तपाईँको चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ विकास गर्नलाई चाहिँ सहज गराउँछ भनेपछि यो योजनाबद्ध विकासको सुरुवात अथवा तपाईँको चाहिँ योजना आवधिक योजनाको सुरुवात कहिलेबाट भएको थियो भन्ने प्रश्न 2008, 13, 14 र 15 है। अब तपाईँले यहाँनिर के बुझिदिनुहोस् भने नेपाल राष्ट्र बैङ्कको स्थापना भएको त तपाईँहरू सबैलाई थाहा छ होइन र? नेपाल राष्ट्र बैङ्कको स्थापना 2013 सालमा स्थापना भएको थियो। नेपाल राष्ट्र बैङ्कको स्थापना भइसके पछाडि आवधिक योजनाको सुरुवात भएको भनेर त्यसरी लिङ्केज गरेर पढ्नुहोस्, बुझ्नुहोस् है। 2013 देखि आवधिक योजनाको सुरुवात भएको कहिलेदेखि रे? 2013 सालदेखि है, 2013 सालदेखि सुरु भएको थियो, अहिलेसम्म कन्टिन्युसली नै छ। अनि त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु, हालसम्म कतिवटा आर्थिक वर्ष योजना विहीन भएका छन् भन्ने प्रश्न है। आवधिक योजना विहीन भएका छन् कतिवटा आर्थिक वर्ष। यो क्वेसन कसरी बुझ्ने त भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो क्या। योजना विहीन आर्थिक वर्षहरू भन्नुको मतलब जस्तै यो पहिलो आवधिक योजना सकिसके पछाडि सँगसँगै दोस्रो आवधिक योजना सुरु हुनुपर्ने हो नि। दोस्रो आवधिक योजना सकिसकेपछि सँगसँगै तेस्रो आवधिक योजना सुरु हुनुपर्ने नि। तेस्रो आवधिक योजना सकिसके पछाडि फेरि चौथो आवधिक योजना सुरु हुनुपर्ने नि। 5-5 वर्ष 3 वर्ष जे हुन्छ। अब यो जुन तपाईँको चाहिँ तेस्रो सकियो तर चौथो सुरु भएन भनेपछि यहाँनिर ग्याप भयो नि है, यहाँनिर ग्याप भयो नि। हो, यसलाई भन्छ योजना विहीन वर्ष। जस्तै पहिलो आवधिक योजना सकियो अनि दोस्रो आवधिक योजना चाहिँ तयार भएर रहेनछ, अनि त्यो हिसाबले गर्दा एक वर्षसम्म दोस्रो आवधिक योजना लागू गर्न सकिएन, बिचमा एक वर्ष ब्रेक भयो भने यसलाई भन्छ, यो वर्षलाई भन्छ तपाईँको चाहिँ योजना विहीन वर्ष भनेर है, योजना विहीन आर्थिक वर्ष भनेर। जस्तै हजुरको चाहिँ 2085-86 मा 16औं आवधिक योजना सकिँदैछ हो, 85-86, 2085-86 मा तपाईँको चाहिँ 86मा 16औं आवधिक योजना सकिँदैछ। अब तपाईँको 2086 है 86 87, 86 87, 86 87मा चाहिँ तपाईँको बाट सुरु गर्न सकिएन 17औं योजना भने तपाईँको 87-88बाट सुरु गरियो भने यो बिचमा 86-87को आर्थिक वर्ष चाहिँ के भयो? योजना विहीन भयो। भन्नुको मतलब एउटा योजना सकिनासाथ अर्को योजना कन्टिन्युसली लागू गर्नुपर्ने हो है, तर लागू गर्न सकिएन भने त्यो वर्षलाई योजना विहीन वर्ष भन्छ। अहिलेसम्म हजुरको चाहिँ 3वटा वर्षहरू चाहिँ योजना विहीन भएका छन्। हेर्नुहोस्, 3वटा आवधिक तपाईँको चाहिँ आर्थिक वर्षहरू योजना विहीन भएका छन्। ती कुन कुन हुन् भन्नुहुन्छ भने 2018 साल 18को, अनि त्यस्तै गरी 47 र 48 है, हजुरको चाहिँ 2018, 47 र 48 यो 3वटा वर्षहरू चाहिँ योजना विहीन भएका छन्। यो वर्षहरूमा आवधिक योजनाहरू नेपालमा लागू हुन सकेनन् भनेर त्यसरी बुझ्नु। त्यस्तै क्वेसन नम्बर 43, 16औं योजना कुन आर्थिक वर्षदेखि सुरु भएको हो भन्ने प्रश्न है। 16औं योजना कुन आर्थिक वर्षदेखि सुरु भएको हो? 16औं योजना कुन आर्थिक वर्षदेखि सुरु भएको थियो भन्ने प्रश्न। 16औं योजना कुन आर्थिक वर्षदेखि सुरु भएको थियो भन्ने प्रश्न। म हजुरहरूलाई अप्सन पनि देखाउँछु, हेर्नुहोस् त, अप्सन पनि देखाउँछु। 16औं आवधिक योजना आर्थिक वर्ष 2079-80, 80-81, 81-82, 82-83। कहिलेबाट सुरु भयो? कहिलेबाट सुरु भयो? कहिलेबाट सुरु भयो? 81-82 नि, 81-82बाट सुरु भएको थियो है। 16औं आवधिक योजनाको सुरुवात 2081-82। त्यस्तै गरी 16औं आवधिक योजनाको सोच वा नारा के रहेको छ भन्ने प्रश्न, सिम्पल टाइपको यसरी पनि क्वेसन सोधिन सक्छ। हेर्नुहोस् है। यसरी पनि सोधिन सक्छ, यसरी पनि सोधिन सक्छ। 16औं आवधिक योजनाको नारा वा सोच के रहेको छ भन्ने प्रश्न। नारा वा सोच के रहेको छ? सुखी नेपाली, समृद्ध नेपाल, सुशासन, सामाजिक न्याय र समृद्धि, राजनैतिक, प्रशासनिक र न्याय क्षेत्रमा सुशासन, समृद्ध नेपाल, समृद्ध नेपाली। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के? 16औं आवधिक योजनाको नारा के रहेको छ? के रहेको छ? के रहेको छ? सुशासन हो, सामाजिक न्याय र समृद्धि। सुशासन, सामाजिक न्याय र समृद्धि हो कि होइन? सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासनसँग सम्बन्धित 20वटा लक्ष्यहरू तर्जुमा गरेको छ, अनि सामाजिक न्यायसँग सम्बन्धित 10वटा लक्ष्यहरू राखेको छ, अनि सुशासनसँग सम्बन्धित तपाईँको 10वटा लक्ष्यहरू राखेको छ। जम्मै तपाईँको 16औं आवधिक योजनामा लक्ष्यहरू 40वटा, सुशासनसँग 10वटा सम्बन्धित, अनि त्यस्तै गरी सामाजिक न्यायसँग सम्बन्धित 10वटा, 20वटा चाहिँ समृद्धिसँग सम्बन्धित रहेका छन् है। त्यस्तै गरी आजको अन्तिम प्रश्न गरौँ है, अलि लामै क्लास भइसक्यो। 16औं आवधिक योजना मन्त्री परिषदबाट कहिले पारित भएको थियो भन्ने प्रश्न, यो पनि सोधिन सक्छ। पढ्नुपर्ने, जान्नुपर्ने, सिक्नै पर्ने क्वेसन यो पनि हो। 16औं आवधिक योजना मन्त्री परिषदबाट कहिले पारित भएको थियो भन्ने प्रश्न, कहिले पारित भएको थियो? 2081 वैशाख 1 गते, 81 जेठ 1 गते, 81 असार 1 गते, 81 साउन 1 गते। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? हो, 2081 जेठको 1 गते, जेठको 1 गते, जेठको 1 गते, जेठको 1 गते, जेठको 1 गते है, जेठको 1 गते। यो नम्बर सक्सेस एकाडेमीको। अरू केही समस्यामा पर्नुभयो, केही बुझ्न मन लाग्यो भने यो नम्बरमा सम्पर्क गर्नुहोस् भन्दै आजको तपाईँहरूको यो लाइभ प्र्याक्टिस सेसनको क्लासेसबाट म प्रेम सर बाहिरिनु पर्ने हुन्छ। भोलि स्याटरडे छ, म तपाईँहरूमाझ प्र्याक्टिस गराउन उपस्थित हुने छैन भोलि, म पर्सि पुनः तपाईँहरूमाझ उपस्थित हुनेछु। योभन्दा पछिका क्वेसनहरू लिएर आर्थिक पक्ष र विकास भन्ने टपिकका अन्य अझै धेरै क्वेसनहरूको चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ, किनभने 10 मार्क्सको टपिक हो यो है, 10 मार्क्सको टपिक हो, 5को 5 मिलाउने गरी चाहिँ मेहनत गर्नु पर्यो भन्दै आजको यस क्लासेसबाट मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।